नमस्ते। आजको यो रेकर्डेड भिडियो लेक्चरमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामीले चाहिँ क्लास 12 को share and share capital of a company भन्ने युनिट्स चाहिँ हामी पढ्न गइरहेका छौँ। यो share and share capital of a कम्पनीभित्र अन्तर्गत यो सेयरकोहरू डिभेन्चरहरू आउँछ। यसमा चाहिँ तपाईँको न्युमेरिकल 16 मार्क्सको आउँछ। हामीले यो च्याप्टरमा चाहिँ न्युमेरिकल गर्नुभन्दा अगाडि सायद 2 देखि 3 दिन चाहिँ हामी एउटा थियोरीको पार्टमा जानुपर्ने हुन्छ। जस्ता यसमा शब्दहरू छन्, त्यो शब्दहरूसँग तपाईँ फ्यामिलियर हुनु भएन भने तपाईँले न्युमेरिकल गर्न सक्नु हुँदैन। त्यसो कारणले गर्दा तपाईँ त्यस्ता शब्दहरूसँग फ्यामिलियर हुनुपर्ने हुन्छ। फर इक्जाम्पल, यो share and share capital of a company भन्नेमा चाहिँ सेयर भनेको के हो, क्यापिटल भनेको के हो, सेयर होल्डर भनेका के हुन्, इक्विटी सेयर भनेको के हो, प्रिफरेन्स सेयर भनेको के हो, कल्स इन एरियर्स भनेका के हो, कल्स इन एडभान्स भनेको के हो, यस्ता साना टर्मिनोलोजीहरू तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। त्यस्तो बुझ्नु भएन भने चाहिँ तपाईँलाई न्युमेरिकल गर्न समस्या हुन्छ अथवा यो च्याप्टर बुझ्न तपाईँलाई गाह्रो हुन्छ। त्यसैले आजको क्लासमा चाहिँ हामी फुल थियोरी पढ्छौँ। थियोरी भनेर पुरै एकदमै घोक्ने थ्योरी होइन कि यसमा के छ, शब्दहरूको बारेमा हामी बुझ्छौँ यसमा। त्यसको कारणले गर्दा पछि हामीलाई न्युमेरिकल गर्नको लागि सजिलो हुन्छ। मैले यो स्क्रिनमा पनि सेयर गरेको छु, हेर्नु, share and share capital of a company है, कम्पनीको सेयर र सेयर क्यापिटल भनेका के हुन्। हामी अगाडि बढ्दैछौँ। यसमा यसका टर्मिनोलोजीहरू अथवा यसको चाहिँ शब्दहरू के हुन् हामी जाऊँ बिस्तारै। आज हामी फुली थियोरी बेस भएर पढ्छौँ। स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, मैले स्क्रिनमा देखाएको छु। पहिला यो हामी च्याप्टर त के, च्याप्टरको नामै के छ, share and share capital of a company. यसमा हामी पहिला सिम्पली के बुझौँ भन्दा सिम्पली मिनिङ अफ क्यापिटल, पुँजी भनेको के हो। Simply the amount invested by the owners establish and run the business is called capital. तपाईँले त 11को हिसाब गर्ने बेला नि गर्नुभएको थियो। हेर्नुहोस्, व्यवसाय इस्टाब्लिस गर्ने बेलामा के हुन्छ जर्नल भन्दा हेर्नुहोस्, cash bank account debit to share capital गर्नुहुन्थ्यो अथवा क्यापिटल अकाउन्ट्स गर्नुहुन्थ्यो। क्यापिटल भनेको त तपाईँ फ्यामिलियरै हुनुहुन्छ होला। यहाँ पनि हेर्नुहोस्, क्यापिटल भनेको व्यवसाय सञ्चालन गर्नको लागि व्यवसायको मालिकले व्यवसाय सञ्चालन र स्थापना गर्नको लागि लगानी गरेको रकमलाई हामी के भनिन्छ अरे, क्यापिटल भनिन्छ। ल, तपाईँ व्यवसायमा इस्टाब्लिस गर्न चाहनुभयो, व्यवसाय खोल्छु भनेर चाहनुभयो, त्यस्तो अवस्थामा तपाईँले आफ्नो खल्तीबाट अथवा ब्याङ्कबाट लोन लिएर हुन्छ कि कसरी हुन्छ, तपाईँले व्यवस्थापन गरेर जुन इन्भेस्ट गर्ने अमाउन्ट हो, त्यो अमाउन्टलाई हामी के भनिन्छ, क्यापिटल भनेर बुझिन्छ होइन। सब क्यापिटल भनेको सिम्पली तपाईँको दिमागमा पस्यो। क्यापिटल भनेको व्यवसायको मालिकले लगानी गरेको पैसालाई व्यवसायमा के भनिन्छ, त्यो क्यापिटल। त्यसै गरी अर्कोमा जाउँ हामी मिनिङ अफ सेयर। सेयर भनेको के हो त हेर्नुहोस् है। सेयर भनेको capital of a company. Capital भनेको त हामी बुझिसक्यो। ल हेर्नुहोस्, capital of a company is divided in fix number of units and each such units is called share. व्यवसायको क्यापिटललाई ससानो केमा एकाइहरूमा विभाजन गर्ने भनेको ससानो युनिट्स, इक्वल युनिट्सहरूमा के गर्ने, विभाजन गर्ने भनेको। ल मानौँ तपाईँको क्यापिटल 1 करोड छ भने 1 करोडलाई ससानो अंशहरूमा विभाजन गर्ने, विभाजनलाई को युनिट्सलाई हामी के भनिन्छ, सेयर भनिन्छ। त्यसै गरी हेर्नुहोस् अर्कोमा, the capital of the company is divided into the different part called share. Capital हामीले डिफ्रेन्ट पार्ट्सहरूमा विभाजन गरेको हुन्छ अरे। Each part of the share capital is called share. ससानो एकाइहरूमा विभाजन गरेको हुन्छ, सो विभाजन गरेको पार्टलाई हामी के भनिन्छ, सेयर भनिन्छ। The value which is stated in share certificate is called par value, face value, nominal value भन्छ अरे है। सेयर सर्टिफिकेटमा चाहिँ मेन्सन गरेको सेयरको भ्यालुलाई हामी के भनिन्छ अरे, भ्यालु चाहिँ हामी के भनिन्छ, सेयर भनिन्छ। अब ल हेर्नुहोस्, यसमा नेपालमा जेनेरली एउटा सेयरको भ्यालु कति हुन्छ अरे, 100, 100 हुन्छ। ल तपाईँले जान्नुपर्ने हुन्छ हिसाब गर्ने बेलामा जेनेरली 100 रुपियाँको भ्यालु एउटा युनिट्स गर्छ, 100 रुपियाँ पर्छ। त्यो 100 रुपियाँ भनेको सेयरको भ्यालु हो। ल हेर्नुहोस्, सिम्पली क्यापिटल भनेको पनि बुझ्नुभयो, सेयर भनेको पनि बुझ्नुभयो। सेयर भनेको चाहिँ टोटल क्यापिटललाई ससानो युनिट्सहरूमा हामीले विभाजन गरिएको हुन्छ, त्यो युनिट्सलाई हामीले के भनिन्छ? सेयर भनिन्छ। यसमा सिम्पली चाहिँ के छ भन्दा जुन शब्दहरू छन् हामीले हिसाब गर्ने बेलामा पढ्ने बेलामा ती शब्दहरूको बारेमा हामी यहाँ डिस्कस गर्छौँ। त्यसै गरी अर्को छ meaning of share holders. Share holders भनेको के हो? Who invested share in the company or people who purchase share भनेको जसले व्यवसायमा लगानी गर्छन् अथवा जसले त्यो सेयर खरिद गर्छन्। सेयर खरिद गर्ने मान्छेलाई हामीले के भनिन्छ? सेयर होल्डर भनिन्छ। तपाईँले हिसाब गर्नुभएको छ सेयर होल्डर भनेर पनि पढ्नुभएको थियो, पढ्नुभएको छ कसैले ल सेयर होल्डर भनेको के हो भनेर सोध्यो भने तपाईँ अलमल पर्नुहुन्छ। त्यही भएर आजबाट तपाईँ क्लियर हुनुहोस् भन्दा जसले सेयर पर्चेस गर्छ, जसले सेयर किन्छ व्यक्तिहरूलाई हामीले के भनिन्छ? सेयर होल्डर भनिन्छ। ल नेक्स्टमा जाउँ हामी। टाइप्स अफ सेयर हेर्नुहोस् है, तपाईँले क्यापिटल भनेको पनि बुझ्नुभयो अथवा सेयर भनेको पनि बुझ्नुभयो अथवा त्यसै गरी तपाईँले सेयर होल्डर भनेको पनि बुझ्नुभयो भने अब सङ्गठनमा जेनेरली दुई प्रकारको सेयर हुँदो रहेछ, एउटा प्रिफरेन्स सेयर, अर्को चाहिँ इक्विटी सेयर। प्रिफरेन्स सेयर पूर्वाधिकार सेयर है, के भन्छ पूर्वाधिकार सेयर, अर्को चाहिँ साधारण अंश अथवा साधारण सेयर। प्रिफरेन्स सेयर भनेको के हो त? ल हेर्नुहोस्, यो तपाईँलाई इक्जाममा पनि आउन सक्छ थियोरीमा। यो अब तपाईँले प्रिफरेन्स सेयर भनेको पूर्वाधिकार भन्ने सम्झिनुहोस्। पूर्वाधिकार भनेको अधिकारै पहिला पाउने। यदि तपाईँले कम्पनीमा लगानी गरिसके पछाडि सो लगानीबाट पाउने रिटर्न अथवा प्रफिट अथवा डिभिडेन्ड फिक्स हुन्छ भने हामी के भनिन्छ? प्रिफरेन्स सेयर भनिन्छ। सिम्पली म पढ्छु हेर्नुहोस् यहाँ sir. Preference share are those share that are entitled to certain privilege. Dividend on preference share is paid on fixed rate. The dividend on such share is paid before dividend is paid to equity shareholder. Similarly, at the time of winding of the company, the preference share capital is repaid before such a repayment is made to the equity shareholder. Preference shareholder do not have any voting rights. यसलाई मैले समरीमा भनिदिन्छु। प्रिफरेन्स सेयर भनेको तपाईँले कम्पनीमा लगानी गरिसके पछाडि त्यसबाट पाउने रिटर्न फिक्स हुन्छ। ल तपाईँ लगानी गर्नुभयो 10%को तरिकाले रिटर्न पाउनुभएको थियो ल, भने 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो, 10% रिटर्न पाउनुहुन्छ भने 1 लाखको 10% 10,000 रिटर्न पाउनुहुन्छ। सेयरमा लगानी गर्नुहुन्छ भने त्यो प्रिफरेन्स सेयर हो। प्रिफरेन्स सेयरमा लगानी गर्ने व्यक्तिलाई प्रिफरेन्स सेयर होल्डर भनिन्छ र त्यस्तो सेयर होल्डरलाई चाहिँ कम्पनीमा भोटिङ राइट हुँदैन है। कम्पनीमा चाहिँ भोट गर्ने अधिकार हुन्छ अथवा डिसिजन गर्ने अधिकार उसमा हुँदैन। र यसमा अर्को प्रिफरेन्स सेयर यस्तो सेयर हो जसबाट कमाएको नाफा सबैभन्दा पहिला केलाई अथवा दिनेमा यो इक्विटी सेयर होल्डरले भन्दा पहिला चाहिँ उसले आफ्नो नाफाको अधिकार पाउँछ। त्यसै गरी कम्पनी यदि लिक्विडेसनमा गयो, कम्पनी बन्द हुने स्थिति भयो भने बन्द हुने समयमा त कम्पनी अथवा लिक्विडेसन गर्ने समयमा जति पैसा आएको छ त्यो पैसा के छ इक्विटी सेयर होल्डर जुन इक्विटी सेयर छन् यसले पाउनुभन्दा पहिला प्रिफरेन्स सेयर होल्डरले पाउँछन्। फर इक्जाम्पल तपाईँले कुनै पनि कम्पनीमा 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो, त्यो कम्पनी डुब्न लाग्यो, ती डुब्न लाएर जुन त्यो आफूको 1 लाख चाहिँ के छ तपाईँले क्लेम गर्न जानुभयो भने जुन इक्विटी सेयर होल्डरले लगानी गरेको भन्दा पहिला चाहिँ के हुन्छ, जुन 1 लाख लगानी गर्ने व्यक्ति थिए त्यसले रिटर्न पाउँछ। त्यसले रिटर्न पाइसके पछाडि मात्रै पछि केले पाउँछ, इक्विटी सेयर होल्डरले पाउँछ। भनेको मतलब कम्पनी वाइन्डिङ अपमा गयो भने इक्विटी सेयर होल्डरलाई पेमेन्ट गर्नभन्दा अगाडि केले पाउँछन्, प्रिफरेन्स सेयर होल्डरले पाउँछन्। कुरा तपाईँले बुझ्नुहोस्। यसमा दुई तिनवटा कुराहरू छ हेर्नुहोस्। फिक्स रेट हुन्छ पाउने, यदि फिक्स रेटभन्दा पछाडि धेरै प्रफिट भएको छ भने पनि त्यो उसले क्लेम गर्न पाउँदैनन्, जति छ त्यति नै। यदि कम्पनीले लाखौँ करोडौँ कमाए पनि उसले पाउने भनेको आफूले लगानी गरेकोमा फिक्स रेट मात्रै हो। यदि कम्पनी घाटामा गयो भने त्यो कम्पनी बन्द हुँदाखेरि चाहिँ सबैभन्दा पहिला पाउने चाहिँ पैसा पाउने अधिकार कसलाई हुन्छ, प्रिफरेन्स सेयर होल्डरलाई हुन्छ। त्यस पछाडि अब हामी इक्विटी सेयरमा जाउँ। इक्विटी सेयर भनेको चाहिँ के छ भन्दाखेरि यस्तो सेयर होल्डर हुन् अथवा इक्विटी सेयरमा लगानी गर्ने व्यक्तिलाई हामी इक्विटी सेयर होल्डर भनिन्छ। इक्विटी सेयर होल्डरले पाउने नाफा चाहिँ यसमा फिक्स हुँदैन। ल हेर्नुहोस्, सबैलाई बाँडिसके पछाडि प्रिफरेन्स सेयर होल्डरलाई बाँड्ने अथवा अरू जो जसले संस्थामा इक्विटी सेयर होल्डर बाहेक लगानी गरेका थिए त्यसलाई दिइसके पछाडि लास्टमा बचेको पैसा पाउने भनेको मात्रै इक्विटी सेयर होल्डरले हो। हेर्नुहोस् है, म यसमा यहाँ पढ्छु। Equity share are those which will get dividend and refund of capital only after preference shareholders are paid. Preference share होल्डरलाई तिरिसके पछाडि मात्रै डिभिडेन्ड र आफ्नो क्यापिटल चाहिँ फिर्ता पाउँछन्। Equity share are also known as ordinary share or common share. यसलाई हामी साधारण सेयर पनि अथवा अर्डिनरी सेयर पनि भनेर भन्छौँ रे। There is no fix rate of equity dividend. Equity सेयरमा लगानी गर्ने व्यक्तिलाई चाहिँ उसले पाउने रिटर्न चाहिँ फिक्स हुँदैन रे। The dividend on this share is paid from profits only after paying interest on debenture and dividend on preference share capital. यिनले पाउने नाफा अथवा डिभिडेन्ड चाहिँ हामीले डिभेन्चर होल्डरलाई तिरिसके पछाडि अथवा प्रिफरेन्स सेयर होल्डरलाई तिरिसके पछाडि मात्रै लास्टमा पाउँछन् रे। Equity shareholder can participate in management and enjoy the voting rights to elect some members of board of directors. Equity shareholder are the real owner of business. Equity shareholder भनेका चाहिँ व्यवसायका वास्तविक मालिक हुन् रे, यिनीहरूलाई भोटिङ राइट्स हुन्छ अरे। अब तपाईँले चाहिँ यसमा के कुरा ख्याल गर्न पर्ने हुन्छ भन्दा इक्विटी सेयर होल्डरमा सेयरमा लगानी गर्ने जुन पैसा छ त्यो चाहिँ एकदमै रिस्की हो। हेर्नुहोस्, तपाईँको पैसा इनकेस कम्पनी बन्द भयो भने नआउन नै सक्छ। इनकेस त्यो कम्पनी घाटामा गएर कम्पनीको प्राप्त गरेको अथवा कम्पनी घाटामा गयो, घाटामा गएर त्यो त्यसबाट कम्पनी बेच्न पर्यो, बाँचेको पैसाहरू फर्निचर फिक्चर्स एसेट्सहरू बेच्दाखेरि त्यो पैसाले चाहिँ इक्विटी सेयर होल्डरलाई तिर्न पुगेन भने त्यो पैसा नपाउन पनि सक्छन् उनीहरूले। यसमा चाहिँ यो दुईटा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अर्को सेयर क्यापिटल भनेको के हो त? हामीले के के पढ्यौँ? क्यापिटल पढ्यौँ, सेयर पढ्यौँ, सेयर होल्डर पढ्यौँ, सेयरका टाइप्स पढ्यो। सेयर क्यापिटल हेर्नुहोस्, सेयर क्यापिटल भनेको simply the capital collected from its shareholder is called share capital. भनेको सेयर होल्डरबाट कलेक्सन गरेको पैसालाई हामीले के भनिन्छ? सेयर क्यापिटल भनिन्छ। यो डेफिनेसन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सेयर गरिदिन्छु इमेलमा अथवा मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो एकछिन स्टप गरेर हेर्नुभयो भने यो तपाईँले पढ्न सक्नुहुन्छ। हेर्नुहोस्, सेयर क्यापिटल भनेको सेयर होल्डरबाट कलेक्सन गरेको पैसा। ल, अर्को छ, there are different types of share capital which are as follows. अब सेयर क्यापिटल डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हुन्छ अरे। ल हेर्नुहोस्, एकदमै यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ तपाईँले। हेर्नुहोस्, authorise or register capital, issued capital, subscribe capital, called up capital, of capital भनेर पाँचवटा हुँदो रहेछ जेनरल। ल हेर्नुहोस्, यो कुरामा चाहिँ तपाईँ एकदमै फ्यामिलियर हुनुपर्ने हुन्छ यो सेयरको न्युमेरिकल गर्ने समयमा। अहिले हामी जाऊँ authorise or register capital. The capital which is mentioned in the memorandum of association is the maximum amount of share capital is called authorized or registered capital. Authorize अधिकृत पुँजी भन्छ। ल अधिकृत पुँजी भनेको तपाईँको प्रबन्ध पत्र र नियमावलीमा मेरो कम्पनीले बढीमा यति पैसा लगानी गरेर व्यवसाय सञ्चालन गर्न सक्छ भनेर लेखेको हुन्छ। लेखेको अमाउन्ट भनेको के हो? रजिस्टर्ड क्यापिटल हो। बढीमा ल मैले चाहिँ के गर्छु, 10 करोड 15 करोड, बढीमा 15 करोडसम्म लगानी गरेर व्यवसाय सञ्चालन गर्छु भनेर लेखेको छ भने त्यो 15 करोड भनेको के हो? Authorise capital. अब यहाँनिर हेर्नुहोस्, is the maximum amount of capital which a company can raise भनेको अब पैसा कलेक्सन गर्ने बेलामा अथवा रकम कलेक्सन गर्ने बेलामा चाहिँ बढीमा उसले कलेक्सन गर्न पाउने भनेको पैसा कति हो? अथोराइज क्यापिटलसँग मात्रै सीमित हुन्छ। For example, if a company has a 8,000 authorized share at the rate of 100 each, the total authorized share capital will be Rs 80 lakhs. The authorized capital is also known as nominal capital. हेर्नुहोस् है, यसमा 80,000, मेरो चाहिँ बढीमा 80,000 सेयर हुन्छ, 100का तरिकाले हुन्छ भनेपछि यसको अथोराइज क्यापिटल भयो कति भयो? 80,000 इन्टु 100 गर्दा 80 लाख रुपियाँ भयो। यो भनेको अथोराइज क्यापिटल, अधिकृत पुँजी।
अब नेक्स्ट छ, नेक्स्ट चाहिँ इस्युड क्यापिटल है। इस्यु क्यापिटल भनेको जारी पुँजी। यो जारी पुँजी के हो भन्दाखेरि it is the part of the authorise capital, अधिकृत पुँजीको एउटा पार्ट हो रे, which is actually offer to the public for subscription. यदि यो रजिस्टर क्यापिटलको एउटा यो पार्ट हो रे जो सर्वसाधारणको लागि खुल्ला गरिएको हुन्छ। कम्पनीमा चाहिँ के गरेर सेयर खुल्छ भने तपाईँसँग 80,000 चाहिँ अथोराइज क्यापिटल छ भने 80,000 भन्दा थोरै तपाईँले के गर्न सक्नुहुन्छ, सर्वसाधारणको लागि सेयर हाल भनेर जारी गर्न सक्नुहुन्छ। यसलाई चाहिँ के भनिन्छ अरे, इस्यु क्यापिटल। मैले इक्जाम्पल पनि लेखिदिएको छु, हेर्नुहोस्। Generally the company does not issue the entire authorise share at a time, so that the issue capital is always less than authorise capital. के भन्छ अरे भन्दा तपाईँले जति म्याक्सिमम मेन्सन गर्नुभएको छ रजिस्टर क्यापिटल, अथोराइज क्यापिटल, त्यो इक्वल बराबरको चाहिँ के गर्दैन अरे, इस्यु गर्दैन अरे, आवेदन दिँदैन अरे, जारी गर्दैन अरे, त्योभन्दा थोरै गर्छ अरे है। इस्यु क्यापिटल भनेको मतलब अथोराइज क्यापिटल भन्दा इस्यु क्यापिटल सधैँ थोरै हुन्छ। यहाँ दिएको छ example 50,000 share at the rate 100 is Rs 50 lakhs. 80,000 चाहिँ हाम्रो 50,000 share at the rate 100 each गरेर 50 लाख रुपियाँ चाहिँ के गरेको रहेछ, इस्यु गरेको रहेछ। ल हेर्नु, यसमा चाहिँ 80 लाख रुपियाँ चाहिँ अथोराइज क्यापिटल थियो, 50 लाख रुपियाँ चाहिँ के भयो, जारी पुँजी भयो। ल हेर्नुहोस्, 80 लाखभन्दा 50 लाख थोरै छ। त्यसै गरी अर्को छ subscribe capital. It is that part of the issued capital which is actually taken up by the investors. For example, if a company issue 50,000 share at the rate 100 each and the application for the 45,000 share were received, the subscribed capital is 14 lakhs, 5 lakhs. अब यसमा चाहिँ यसलाई सब्सक्राइब क्यापिटल भनेको नेपालीमा यसलाई आवेदित पुँजी भनिन्छ। आवेदित पुँजी भनेको के हो भन्दा कम्पनीले चाहिँ हेर्नुहोस् 50,000 चाहिँ इस्यु गर्यो है, के गरे सर्वसाधारणले अथवा व्यक्तिहरूले चाहिँ के गरे 45,000 सेयर हामी लिन्छौँ भनेर आवेदन दिए। आवेदित पुँजी भन्छ कि यसलाई, आवेदन दिए म लिन्छु भन्यो भने यो के भयो, 45,000 सेयर भन्छ। यसमा चाहिँ इस्यु क्यापिटल भन्दा सब्सक्राइब क्यापिटल बढी हुँदैन कहिल्यै पनि, बराबर त हुनसक्छ तर कम पनि हुनसक्छ तर बढी चाहिँ हुँदैन। भनेको मतलब कम्पनीले 50,000 सेयर जारी गर्यो, अप्लाई गर्ने बेला कतिजनाले गरे अथवा 45,000 सेयर लिन्छौँ भनेर अप्लाई गऱ्यो भने यसलाई के भनिन्छ, सब्सक्राइब क्यापिटल भनिन्छ। फेरि पनि कम्पनीले सेयर इस्यु गर्यो, इस्यु क्यापिटल चाहिँ 50,000 share at the rate 100 each गरेर 50 लाख रुपिस थियो र एप्लिकेसन पर्ने बेलामा अथवा आवेदन पर्ने बेलामा के गरे 45,000 सेयरको लागि पऱ्यो भने 45 लाख रुपियाँ के भयो, सब्सक्राइब क्यापिटल अथवा आवेदित पुँजी भयो। अब हामी नेक्स्टमा जान फोरमा चाहिँ कल्ड अप क्यापिटल हेर्नुहोस् है। अब कल्ड अप क्यापिटल भनेको के हो? कल्ड अप क्यापिटल भनेको आवेदन दिइसके पछाडि चाहिँ त कम्पनीले, तपाईँको कम्पनीले चाहिँ त्यो आवेदन दिएको सेयरको लागि माग गर्न सक्छ सो अमाउन्ट है। The amount of the share capital due on share is normally collected from the shareholder in the installment at different intervals. के गर्न सकिन्छ त 45,000 सेयर लिन्छु भनेर सेयर आवेदन दिए, अब त्यो 45,000को चाहिँ सेयरको पैसा उठाउनको लागि 45,000को सेयरको अमाउन्ट उठाउनको लागि कम्पनीले एकदम आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टलमेन्ट बेसिसमा चाहिँ त्यो अप्लाई गर्ने व्यक्तिबाट माग गर्न सक्छ अरे। सो माग गर्ने क्यापिटल भनेको के हो, कल्ड अप क्यापिटल। अथवा ल 45,000 तपाईँहरूले चाहिँ 45,000 सेयर लिन्छु भनेर अप्लाई गर्नुभएको रहेछ, ल पैसा तिर्नुहोस् न त अब यो स्टेजमा भनेर भन्छन् भने त्यो के हो, अप क्यापिटल हो। जेनरली यसमा हामीले अब इन्स्टलमेन्ट भन्यौँ, अब यो कल्ड अपको इन्स्टलमेन्ट भनेको सिनारियो चाहिँ हाम्रो यो पढ्ने बेलामा चाहिँ application, allotment, first call, second call भनेर हामीले पढ्छौँ, सेकेन्ड एन्ड फाइनल कल भनेर। मैले हिसाब गर्ने बेलामा एप्लिकेसनको समयमा यति दिने, अलोटमेन्टमा यति दिने, फर्स्ट कलमा यति दिने, सेकेन्ड एन्ड फाइनल कलमा यति दिने भनेर तपाईँले क्वेसनले दिएको हुन्छ। र जेनरली कम्पनीले कल गर्ने बेलामा पनि एप्लिकेसनको समय, अलोटमेन्टको समय, फर्स्ट कलको समय, सेकेन्ड एन्ड फाइनल कलको समय भनेर स्पष्ट रूपमा के गरेको हुन्छ, लागेको हुन्छ। हामी के भनिन्छ? कल्ड अफ क्यापिटल भनिन्छ। अरू डिटेलको रूपमा चाहिँ तपाईँले यो पढ्न पनि सक्नुहुन्छ। अब हामी अर्को जाउँ है। यो कल अफ क्यापिटल भनेको पनि बुझ्यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट इन्टरभलमा अथवा डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टलमेन्टमा चाहिँ के गर्छ कम्पनीले पैसा चाहिँ तिर्न आऊ भनेर कल गरेको हुन्छ अथवा भनेको हुन्छ। हामी के भनिन्छ? कल्ड अफ क्यापिटल भनिन्छ। तपाईँले पैसा तिर्न आउनुहोस् है भनेको अवस्था भनेको कल हो। अब हाम्रो फाइनली छ पेड अफ क्यापिटल भनेको चुक्ता पुँजी भन्छ यसलाई। It is the part of called up capital which has been actually received from the company's shareholder. If the call of capital is 45,000 at the rate share at the rate AP each and the shareholder holding 100 share failed to pay the second installment of Rs 20 per share, the paid of capital is 35,98,000. Since 2000 due on 100 share at Rs 20 per share failed to pay, and this calls in arrears. Callers भनेको रहेछ यसमा कल्स इन एरर्स हो, कल्स इन एरर्स। अब यो पेड अफ क्यापिटल अथवा चुक्ता पुँजी भनेको के हो है? कम्पनीले चाहिँ ल पैसा तिर्न आऊ है भनेर भन्यो। पैसा तिर्न आऊ भनिसके पछाडि समयमा कहिलेकाहीँ पैसा नतिर्ने सेयर होल्डरहरू पनि हुन्छन्, पैसा नतिर्ने मान्छेहरू पनि हुन्छन् है। त्यस्तोबाट के हुन्छ, पैसा आउँदैन। तर जतिले एक्चुअली चाहिँ पैसा तिर्छन्, पैसा तिरेर अर्गनाइजेसनले रिसिभ गरेको अमाउन्टलाई चाहिँ पेड अफ क्यापिटल भनिन्छ भने जसले पैसा तिरेनन् नतिरेको अमाउन्टलाई हामी के भनिन्छ? कल्स इन अरर्स भनिन्छ, कल्स इन एरर्स। अब यसमा एउटा इक्जाम्पल यहाँ राखेको रहेछ। कम्पनीले के गर्यो ल 45,000को सेयर 80 रुपियाँका तरिकाले तिरेन त भनेर चाहिँ कल गर्यो भने यस्तो अवस्थामा चाहिँ के गरेछ, एउटा सेयर होल्डर जसले 100 सेयर लिएको रहेछ, त्यसले चाहिँ सेकेन्ड एन्ड फाइनल इन्स्टलमेन्टमा गएर चाहिँ 20 रुपियाँका तरिकाले तिरेन भने पछाडि अब कति पैसा एक्चुअल अर्गनाइजेसनले रिसिभ गर्यो, 35,98,000 रुपियाँ रिसिभ गर्यो भने यो क्यापिटल हो। यो चाहिँ जुन 2000 रुपियाँ छ, यो 2000 due on 100 share at 20 per share, 100वटा सेयरले तिरेन भनेको थियो, 100 इन्टु 20 गरेर 2000 आएको, यो चाहिँ कल्स इन एरर्स हो, सङ्गठनको लागि यो घाटा हो, पैसा नआएको, यसलाई हामी कल्स इन एरर्स भनिन्छ। र त्यसरी ल हेर्नुहोस् यहाँ के के रहेछ त। अब अथोराइज क्यापिटल भनेको चाहिँ यो अधिकृत पुँजी, इस्यु क्यापिटल भनेको चाहिँ यो जारी पुँजी भयो, सब्सक्राइब क्यापिटल भनेको यो आवेदित पुँजी भयो, अर्को चाहिँ यो कल अफ क्यापिटल माग गरेको पुँजी भयो, अर्को चाहिँ चुक्ता पुँजी पेड अफ क्यापिटल भनेको वास्तविक तिरेको पुँजी। चाहिँ यो पाँचवटा छ, यो पाँचवटामा चाहिँ तपाईँ फ्यामिलियर हुनुपर्ने हुन्छ। अथोराइज क्यापिटल भनेको बढीमा सङ्गठनले यतिसम्म पुँजी लगानी गर्ने भन्ने, जारी पुँजी भनेको सर्वसाधारणको लागि ल तिमीहरूले सेयर हाल न त भनेर दिएको भयो, आवेदित पुँजी भनेको चाहिँ अप्लाई गरेका भए, अनि अर्को माग गरेको भनेको कम्पनीले अप्लाई गरेको मध्ये ए तिमीहरूले यतिले पैसा तिरेन त भन्छ, यो चाहिँ पेड अफ क्यापिटल भनेको यतिले पैसा तिरेन त भनेर अर्गनाइजेसनले कल गरिसके पछाडि वास्तविक रूपमा तिरेको अमाउन्ट भनेको के हो, यो क्यापिटल भयो। एउटा एडिसनल चाहिँ मैले यहाँ के राखिदिएको छु भन्दा difference between equity share and preference share भनेर राखेको छु। यसमा तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ, अघि पनि हामीले कुरा गरेको थियो, मैले स्क्रिनमा राखेको छु, हेर्नुहोस्। यसमा लैजाल हेर्नुहोस्, dividend on equity share is paid after the payment of preference dividend, dividend on preference share is paid before the payment of the equity share. यो अघि पनि कुरा आएको थियो, यदि डिभिडेन्ड छ भने पहिला प्रिफरेन्स सेयर होल्डरलाई तिरिन्छ अरे, त्यस पछाडि मात्रै हामी केमा इक्विटी सेयरमा तिरिन्छ। Rate of the dividend on the equity share may vary from the year to year भनेको चाहिँ इक्विटी सेयर होल्डरले चाहिँ पाउने डिभिडेन्ड चाहिँ के फरक फरक हुनसक्छ अरे, होइन, कहिले कम पाउँछन् कहिले बढी पाउँछन्। प्रिफरेन्स सेयर होल्डरको के हुन्छ अरे एउटा फिक्स हुन्छ। त्यसै गरी अर्को छ हेर्नुहोस्, अरू पनि मैले यहाँ एउटा equity share holder enjoy voting rights हामीले पनि कुरा गरेको थियो। त्यसै गरी अर्को preference share holder do not have a voting rights, यिनीहरूको भोटिङ राइट्स हुँदैन अरे। हामीले आज के के पढ्यो होला हेर्नुहोस्।
क्यापिटल भनेको के हो, सेयर भनेको के हो, सेयर होल्डर भनेको के हो, preference share, equity share, share capital, authorise registered capital, issued capital, called up capital, paid up capital र डिफ्रेन्स पढ्यो। यति भइसके पछाडि एउटा सेयरको सामान्य कन्सेप्टहरू तपाईँलाई थाहा भयो। आजको क्लास यति नै छ र अब भोलिको एडिसनल एउटा क्लासमा चाहिँ हाम्रो अरू जुन हामीले न्युमेरिकल गर्ने बेलामा पढ्यो भने अन्य शब्दहरू छन्, शब्दहरू जुन वर्ड्सहरू छन्, तपाईँ जुन फ्यामिलियर हुनुपर्ने कुराहरू जस्तै डिस्काउन्टको केस, प्रिमियमको केस भए, अनि कल्स इन एरियर्सको केस, कल्स इन एडभान्सको भनेको के हो, सिम्पली त्यो लिएर आउनेछौँ र त्यस पछाडि हामी न्युमेरिकल स्टार्ट गर्नेछौँ। आजको क्लास म यति नै गर्न चाहन्छु। बुझ्नु भएन भने मलाई इमेल गर्नको लागि म अनुरोध गर्दछु। मेरो इमेल म तपाईँहरूलाई उपलब्ध गराउनेछु। धन्यवाद।